त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख अध्यागमन अधिकृत सहसचिव तीर्थराज भट्टराई र गृहमन्त्री रमेश लेखकको सचिवालयका कर्मचारीको नियमित सम्पर्क र समन्वय भइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रारम्भिक अनुसन्धानले देखाएको छ। अख्तियारले भट्टराईलाई बुधबार नियन्त्रणमा लिएर सामान्य सोधपुछपछि छोडे पनि उनको मोबाइल लगायतका सामग्रीको अध्ययनले नियमित सम्पर्क भइरहेको देखाएको हो। आयोगले अध्यागमन कार्यालयका प्रमुख भट्टराई सहित चारजनालाई नियन्त्रणमा लिएर अध्ययन गरिरहेको छ। उनले राजनीतिक नेतृत्व, ट्राभल एजेन्सी, वैदेशिक रोजगार व्यवसायी र सरकारी कर्मचारीको मिलेमत्तोमा विमानस्थलमा सेटिङ मार्फत पैसा उठाउने गरेको विषयमा अख्तियारले छानबिन गरिरहेको हो। अख्तियारले हालसम्मका बयान, डिभाइस फरेन्सिक जाँच र वित्तीय विवरण मार्फत तस्करी बापत पैसा उठाउने गरेको प्रमाण फेला पारेको बताएको छ। यसरी उठाइने रकम दोस्रो व्यक्तिको खाता प्रयोग गरेर अध्यागमन प्रमुखसम्म पुगेर बाँडफाँड हुने गरेको बताइन्छ। विमानस्थलमा खाडी मुलुक जाने व्यक्तिसँग प्रति व्यक्ति 50,000 र युरोप जानेसँग 3 लाख रुपैयाँसम्म असुली हुने गरेको बताइन्छ। अध्यागमनका भट्टराई 2072 सालको भूकम्पपछि राहत त्रिपाल घोटालामा मुछिएका थिए। अदालतबाट सफाई पाएपछि तीर्थराजको निलम्बन फुकुवा भएको थियो। प्रति व्यक्ति 3 लाख रुपैयाँसम्म लिएर युवालाई भिजिट भिजामा विदेश पठाउने गरिएको उजुरीपछि अख्तियारले बुधबार विमानस्थल अध्यागमन कार्यालयमा छापा हानेको थियो। भट्टराईमाथि मुख्यतया दुबई लगायतका मुलुकमा यात्रा गर्न चाहने नेपाली नागरिकहरूलाई भिजिट भिजा सहज गरिदिने नाममा ठूलो रकम असुलेको आरोप छ। भट्टराई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रमुख अध्यागमन अधिकृत थिए।